हेलो सबैमा नमस्ते, म प्रवीण राई। हजुर, आज चाहिँ म मेरो दैनिकी दिनचर्या कामतिर गइरहेको छु। आज चाहिँ यो ट्रेन स्टेसन एकी भन्छ जापानिज भाषामा, एकीमा आएर ट्रेन पर्खिराखेको छु र ट्रेन पर्खिने समय केही थोरै समयको चाहिँ सदुपयोग गर्न लागिरहेको छु। यो एकी हो हजुरहरू। र तपाईँको सिधै तल बाथरुम छ, यतातिर बाहिर इन्ट्रेस छ, उतातिर चाहिँ तपाईँको ट्रेन रुम्ने रुम छ। यो तपाईँको काठको चाहिँ सुन्दर बस्ने चाहिँ बेन्च टेबलहरू छन्। र तपाईँको आज चाहिँ भन्नुपर्दामा स्पेसल यहाँको चाहिँ जापानको चाहिँ आम चुनाव, तपाईँको प्रतिनिधि सभा चुनाव आज 31 तारिकको दिन हुन गइरहेकोले गर्दा र साथै आज चाहिँ यहाँको नेसनल होलिडे हो। नेसनल होलिडे सरी भन्दा पनि सन्डे र प्लस बिदा त हुने नै भएको चुनावको कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ यहाँ ट्रेन स्टेसनमा मान्छे छैन। मान्छे नभएको कारणले आफूले आफैले नै टिकट ट्रेन स्वयं ट्रेनबाटै टिकट हायर गरेर टिकट लिएर चढ्ने हो। र मान्छे पुरै बन्द छ, हेर्नुहोस् है, तपाईँको ट्रेनको सेड्युल हो। र यो जापान भन्ने देशमा चाहिँ सबैभन्दा टाइमको महत्त्व एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि जुनै पनि कार्यालयमा बाटोमा तपाईँको एक एक सेकेन्ड एक एक मिनटमा तपाईँको बाटो बाटोमा घडी झुन्डाइराखेको हुन्छ। घडी चाहिँ हातमा लाएर हिँड्नु पर्दैन तपाईँको, त्यतिसम्म चाहिँ तपाईँको बाटोमा हिँड्दा हिँड्दै तपाईँको घडीलाई सिधै अवलोकन गर्न सकिन्छ, घडी हेर्न सकिन्छ भनौँ न। अवलोकन भन्दाखेरि पनि घडी नलाए पनि टाइम चाहिँ एकुरेट पाउन सकिन्छ। घडीले चाहिँ सब ठाउँ ठाउँमा, के चाहिँ बस्ने ठाउँमा, मार्केटमा, अस्पतालमा, तपाईँको बाटोमा, मेन चोकतिर घडीहरू चाहिँ झन्डिराखेको हुन्छ। हजुर, अब म चाहिँ यता बाहिर निक्लिन लागिरहेको छु। यो ट्रेन स्टेसनमा, तपाईँको ट्रेन आउने ठाउँमा हजुरहरूलाई म यसो अलिकति ट्रेनको चाहिँ यो चाहिँ तपाईँको येल्लो रेखा भनेको चाहिँ यो चाहिँ अपाङ्गहरूको लागि स्पेसल, उनीहरूलाई थाहा पाउनको लागि चाहिँ भनेको। यो यस्तो चाहिँ bus station, train station, taxi station र मेन बाटोहरूमा यो अनिवार्य रूपमा यहाँ हुन्छ। हेर्नुहोस् यो हजुरहरू, यताबाट चाहिँ तपाईँको ट्रेन आउँछ। यो चाहिँ ताकासाकी सी टु सिमोनिता माथिसम्म जाने ट्रेनको लिक हो। र तपाईँको यो ट्रेनको मेन यसको ड्युरेसन चाहिँ 1 घन्टाको हुन्छ छ। त्यहाँ त्यो ताकासाकी स्टेसनबाट सिमोनिता स्टेसनसम्म 1 घन्टाको समय लाग्छ। अनिखेरि चाहिँ त्यो भित्र चाहिँ म पनि यो बिचबाट चढ्छु। म पनि यो बिचबाट चढ्छु। सधैँ मेरो चढ्ने झर्ने ठाउँ यही हो। मलाई लगभग 40 मिनट लाग्छ तपाईँ मेरो काममा पुग्नलाई। दर्शकवृन्द हजुरले हेर्नुहोस् ल। तर यो चाहिँ तपाईँको जापानको सबैभन्दा लोकल ट्रेन हो, वान वे लिक भएको। यहाँ चाहिँ के हुन्छ भने हाम्रो नेपालमा चाहिँ पहाडी राजमार्गतिर चाहिँ सिङ्गल बाटो भएको ठाउँमा गाडी परै आएर देखेर रोक्ने ठाउँहरू हुन्छ नि साइड दिनलाई, त्यस्तै यहाँ पनि ठाउँ ठाउँमा स्टेसन हुन्छ साइड दिने। उनीहरूले चाहिँ यहाँ टाइमको समय मिलाएर कति समयमा यो ठाउँमा ट्रेन आइपुग्छ भनेर उनीहरूले चाहिँ त्यो कम्प्युटर सिस्टम राखेर त्यो ठाउँ ठाउँमा स्टेसन स्टेसनमा चाहिँ साइड दिने ठाउँहरू चाहिँ ओहोरदोहोर गर्ने ठाउँ, दुईवटा ट्रेन क्रस गर्ने ठाउँ बनाएको हुन्छ। हजुरहरू हेर्नुहोस् है, हजुरहरूलाई चाहिँ यो चाहिँ सानो इन्टरटेनमेन्ट मेरो दैनिकी भ्लग जस्तै हो यो भनौँ न।